राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ जेसिसतिर। के हो त जेसिस भने र जेसिसको स्थापनादेखि लिएर लमैमा के गतिविधिहरू जेसिसले यति बेला अगाडि बढाएको छ र जेसिसमा लाग्नुका फाइदाहरू के हुन्छन्, के कारणले यसमा लाग्ने गर्दछन् र यसको क्राइटेरिया के हो, कहिलेसम्म यसको सदस्यता लिन पाइन्छ, हामी यही सेरोफेरोमा आजको संवाद जोड्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ लमही जेसिसका वर्ष 2019 का अध्यक्ष जेसी शिव शंकर गुप्ता। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, म लमही जेसी 2019 का अध्यक्ष जे सी शिव शंकर गुप्ताको तर्फबाट यहाँ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकज्यूहरू तथा मेरा शुभचिन्तकज्यू लगायत सबैलाई म लमही जेसी 2019 तर्फबाट स्वागत गर्न चाहन्छु। नमस्कार।
कहिलेदेखि तपाईँ यो जेसिसमा लाग्नुभयो?
म वर्ष 2013 देखि जेसिसमा लागेँ सर।
13देखि 19मा तपाईँ अध्यक्ष बन्नुभयो।
हजुर,
सिधै तपाईँ अध्यक्ष हो अथवा जेसिसको कुनै अरू पद पनि सम्हाल्नुभयो?
जेसिसको मैले सर्वप्रथम उपाध्यक्ष पद खाएँ, त्यसपछि कार्यकारी उपाध्यक्ष खाएँ, त्यसपछि 2016मा तपाईँको कोषाध्यक्ष बने। अहिले म वर्ष 2019 को अध्यक्ष हुँ।
यहाँलाई सबै पदको अनुभव छ।
अनुभव छ, महासचिव मात्र बन्न पाएन, अरू सबै अनुभव छ।
महासचिव किन बन्नु भएन?
अब महासचिवमा अलिकता मलाई बोल्ने शैली त्यति ठिक थिएन, त्यो बोल्न सिक्न जेसीले सिकाउने प्लेटफर्म हो, त्यसो गरेर म सुस्ता सुस्ता सिक्ने, अब बोल्ने कसरी समाजमा मञ्चमा गएर कसरी बोल्ने तिनीहरूको बारेमा जेसीले धेरै कुरा प्लेटफर्म मलाई सिकायो। अनि म 2019मा अब अलिकति बोल्न सक्षम भएँ। त्यसपछि म अध्यक्ष पद साथीहरू सल्लाह सुझाव र अब कम्पिटिसनमा गएर पनि म अध्यक्ष भएँ।
उपाध्यक्ष कोषाध्यक्ष जस्तो जिम्मेवारी सम्हालिसक्नुभयो।
हजुर,
अध्यक्ष कोषाध्यक्ष उपाध्यक्ष बिचको भिन्नता चाहिँ के हुने रहेछ?
अब सर्वप्रथम उपाध्यक्ष भएपछि हाम्रो अध्यक्षको अन्डरमा काम गर्नुपर्छ। हाम्रो लमही जेसिसमा कुनै पनि जेसी संस्थामा 4 जना उपाध्यक्ष हुन्छन्, 2 जना कार्यकारी उपाध्यक्ष हुन्छन्, तपाईँको अनि बोर्डका मेम्बरमा हजुरको अध्यक्ष, त्यसपछि निवर्तमान अध्यक्ष हुन्छ, कोषाध्यक्ष हुन्छ, हाम्रो 11 जनाको बोर्ड मेम्बर हुन्छ।
11 जना कार्य समिति हुने गर्छ।
हजुर, अरू साथीहरू त कोअर्डिनेटर सदस्यहरू हुन्छन्, जस्तै खेल संयोजक, मनोरञ्जन संयोजक, विभिन्न पदहरू हुन्छ। त्यो पदहरूमा हामीले नयाँ सदस्यहरूलाई पनि राख्छौँ।
अब यसको सदस्यता लिने विधि के छ त जेसिसको?
सर्वप्रथम
जस्तै तपाईँ 2013मा त्यहाँ छिर्नुभयो, कुन विधिद्वारा तपाईँले सदस्यता लिनुभयो?
हजुर, सर्वप्रथममा त म विधि के छ भने म जेसिसमा अब लागेको म 2013मा विधि खास के छ भने 18 देखि 40 वर्ष युवाहरूको सङ्गठन हो। म त्यो बेला तपाईँको 30 वर्षको उमेर थियो, त्यस बेला म त्यहाँ प्रवेश गरेको थिएँ। अनि म जेसिस महाधिवेशनमा त्यहाँका एक्टिभिटीहरू देख्दा एकदम एक्टिभ एक्टिभिटी, जस्तै समाजमा कसरी रूपान्तरण हुने, के कस्ता काम गर्दा समाजमा एक्टिभिटी हुन्छ भन्ने कुरा ज्ञान आयो। त्यसपछि जेसिसमा आफै प्रवेश गरे हो।
सुरुमा यो जेसिस भन्ने केलाई जेसिस भन्छ? यसलाई शाब्दिक रूपमा परिभाषा कसरी गर्न सकिन्छ जेसिसको?
जेसिस भनेको जेसिसको बारेमा खास भन्ने हो भने जेसिस भनेको जुनियर चेम्बर इन्टरनेसनल, जेसिआई यसको फुल फर्म जुनियर हो। हामी नेपालमा परिभाषा गर्दा 18 वर्षदेखि 40 वर्ष युवाहरूको एउटा सङ्गठन हो। यो सङ्गठनले खास भनेको नेतृत्व र व्यक्तित्वको विकास
विकास गर्छ, नेतृत्व र व्यक्तित्व विकास गर्छ।
गर्छ।
सर्वप्रथम यसको अवधारणा कहाँबाट आयो?
यो अवधारणा हजुरको सर्वप्रथम अमेरिकाबाट आयो। हाम्रो अमेरिकामा के रहेछ भने त्यहाँका हेनरी गिल्सन भन्ने एउटा संस्थापक हुनुहुन्छ हाम्रो। उहाँले केटाकेटीहरू सबै खुराफाती जाँड रक्सी खाने खेलिराख्थे। त्यसपछि उहाँले के सोच्नुभयो, एउटा सङ्गठन पनि बनाऊ अनि उनीहरूले खेलको माध्यमबाट केही कुरा सिकाउँ। त्यो सिकाउन जाँदाखेरि सिक्दा अनि उहाँ पनि सिकाइ पनि भइगयो अनि तिनीहरू मनोरञ्जन पनि भइगयो। त्यो हिसाबले तिन धारणा राख्दा हेनरी गिल्सनले त्यहाँबाट एउटा सङ्गठन गठन गर्नुभयो। सुस्ता सुस्ता यो गएर अब जेसिआईको अवधारणामा आयो। अहिले तपाईँको विश्वको 108 राष्ट्रमा छ,
108वटा राष्ट्रमा जेसिसका शाखाहरू छन्।
शाखाहरू छन्। यसको मेन हेड अफिस भनेको अमेरिकामा छ। उहाँको संस्थापक भनेको अहिले हाम्रो हेनरी गिल्सन हुनुहुन्छ।
अझै संस्थापक हुनुहुन्छ।
संस्थापक हुनुहुन्न सन् 1800 कतिमा भयो त्यो बेला स्थापना भयो, सन् 1800।
स्थापना भयो 1800।
1800 हाराहारीमा स्थापना भयो र त्यसपछि त्यसै के अरे धेरै देशहरूमा
हाराहारीमा। हजुर, देशभरि सुस्त हजुर विस्तार हुँदै गयो।
नेतृत्व र व्यक्तित्व विकास गर्ने उद्देश्यका साथ यसको स्थापना भयो।
हजुर,
थोरै अब कार्य समितितिर जाउँ हामी, जुन 11 जनाको कार्य समिति छ यसमा महिला त हुँदैन।
महिला पनि हुन्छ, महिला पुरुष। अब जस्तै के छ भने नेपाल जेसिसको नियमअनुसार महिला जेसिस पनि छ, गठन छ।
महिला जेसिस भन्ने फेरि छुट्टै पनि गठन छ नि, यहाँ लमैमा पनि छ।
जस्तै अहिले दाङमा छ, दाङ महिला जेसिस छ र त्रिभुवनगरमा जेसिस छ, दुईवटा संस्था छ त्यहाँ। अब के छ भनेपछि महिलाहरू पनि सहभागिता जेसिसमा बढीभन्दा बढी होस्। अब लमै पनि अब यदि कोही इच्छुक महिलाहरूको नेतृत्व लिएर हामी एउटा लमै महिला जेसिस खोल्न चाहन्छौँ भने हाम्रो लमै जेसिसले सधैँ स्वागत गर्न चाहन्छ। अहिले नभएको खण्डमा लमै जेसिस महिला पनि हुनुहुन्छ, जस्तै सपना पाण्डे, सविता चौधरी यहाँहरू हुनुहुन्छ। हाम्रो उपाध्यक्ष पनि सपना जेसी सपना पाण्डेजी हुनुहुन्छ महिलामा।
भन्नाले सबैको समावेशी हुन्छ।
समावेशी हुन्छ। यसमा जात धर्म लिङ्ग यिनी सबै केही हुन्न। हामी भनेको स्वच्छ राजनीतिसँग पनि सम्बन्ध नभएको एकदम स्वतन्त्र यो संस्था हो। यसमा सबैको विश्वास, सबैले आफ्नो आएर यस कार्यक्रममा सहभागी भएर आफ्नो नेतृत्व व्यक्तित्व विकास गर्न सक्छ।
तर वर्ग लिङ्ग भेदभाव अब राजनीतिक कुराहरू त जेसिसले स्वीकार गर्दैन भन्नुभयो यहाँले, तर थोरै अर्थसित त सम्बन्धित रहेछ नि फेरि।
हजुर,
आर्थिक पहुँच भएको मान्छे मात्रै अध्यक्ष हुन पाउने त भन्छ नि।
हजुरले यो कुरा सही भन्नुभयो। के छ यसमा आर्थिक कुरा छ भने के छ, हाम्रो लेबी छ। प्रत्येक वर्ष हामीले 1000 रुपियाँ इन्ट्री फिस लिन्छौँ। हाम्रो 31 जनाको नेपाल जेसिसमा पठाउनुपर्छ। अनि के छ भनेपछि अब सबभन्दा एउटा के छ, वर्षमा एकचोटि हामीले लिने हो आर्थिक। अब बिचमा हामीले पैसा उठाएर कार्यक्रम गर्छौँ। हो, यहाँ भनिन्छ धेरै सो छ कि लमै जेसी भनेको धनीहरूको संस्था हो। त्यो यहाँ मान्छे सोचमा गलत छ। तर के छ, हामीले जस्तै हजुरसँग 100 रुपियाँ लियौँ भने त्यो 100 रुपियाँ भएर 500 बाट रिफन्ड दिन्छौँ, जस्तै के नेतृत्व सिकाएर। तर यहाँ मान्छे के सोच्छ, मसँग 100 रुपियाँ लियो, 100 रुपियाँ लिन्छ, त्यसको 100 रुपियाँ मैले 500को तपाईँ नेतृत्व केही सिकायो भने सिकाइ त सिक्नुभयो नि। तर यहाँ के सोच्छ कि मैले 100 रुपियाँ किन खर्च गर्ने, केही पाउनलाई। जस्तो के छ जेसिसमा सबभन्दा एउटा पोजिटिभ थिङ के त्यो के हो भनेपछि पैसा लिएर सिकाइएको त्यो राम्रो प्रभावकारी हुन्छ। हजुर हेर्नु भएको छ कतै फ्रीमा सिकाइन्छ, ल तालिम दियो, आज सिक्छन्, 2 दिनपछि बिर्सिजान्छन्। तर जेसिसमा त्यस्तो हुन्न।
पैसा लिएर केही दिने सिस्टम जेसिसमा हुन्छ यहाँले भने जस्तै।
हजुर हजुर
तर कार्यक्रम जति पनि जे जति पनि कार्यक्रमहरू गर्छन् त्यो आफ्नै अध्यक्षकै जिम्मेवारी हुने र अध्यक्ष हुनबाट आर्थिक अभाव भएको अथवा आर्थिक रूपमा कमजोर मान्छे अध्यक्ष बन्न सक्दैन, त्यो अलिक पछाडि परे हुन्छ भन्छन् नि फेरि।
हो। यसमा के छ भनेपछि यो तपाईँले भन्नुभयो यो पैसाको लागि अध्यक्षको खर्च अलि बढी हुन्छ। कुनै पनि सङ्घ संस्थामा हेर्नु भएको छ अध्यक्षले खर्च गर्छ। अब यसमा पनि के छ, जेसिसको अब सर्वप्रथम यस जेसिसको अध्यक्ष भइसकेपछि धेरै कुरा जिम्मेवारी वहन गर्नुपर्छ। अब सबैले समावेशी मिलाएर लाग्नु पर्यो, खर्च हुन्छ जेसिसको। अब त्यही खर्चको लागि मान्छे डराउँछ, नेतृत्व पनि नखोज्ने, खर्च पनि नगर्ने, यस्ता सोच भएका मान्छे त जेसिसमा अब कोही धेरै सो आए साथीहरू धेरै सो गइसके।
राजनीतिभन्दा त विशुद्ध हो यो।
राजनीति विशुद्ध छ यो संस्था।
राजनीति त्यो संस्थाभित्र राजनीति गर्न राजनीति चल्दैन।
राजनीतिसँग हाम्रो संस्थामा राजनीति चल्दैन। अब यस्तो छ, अब यहाँ नेपालको परिवेशमा हेर्नुहुन्छ भने सबै कार्य सबै ठाउँमा राजनीति घुसाइदिन्छन्। तर जेसी
ए तपाईँको पनि अलिअलि कतै राजनीति घुस्या छ कि?
नै मेरोमा राजनीति छैन। म त राष्ट्र स्वतन्त्र मलाई पनि 2013मा लादेखि साथीहरूले पनि 2016 पनि बन भन्नुभयो, 16 पनि मेरो नाम आयो। तर म 16मा कार्यव्यस्तता र मेरो पसलमा आगो लागेकोले गर्दा म जेसिसमा लाग्न सकेन। म ठिक छ, म अध्यक्ष पद खान्न, अरू सबै भूमिका निभाउँछु भन्दै छोडेको। अनि 2019मा मैले अब जेसिसको अध्यक्ष बन्छु, म पनि केही गर्नु छ। अनि त्यही आँटले गर्दा अहिले म जेसिस भवनतिर लाएँ।
भवन सम्बन्धी हामी जिज्ञासा राखौँला। यहाँले जुन भन्नुभयो नि जेसिसको मूल उद्देश्य भनेको नेतृत्व र व्यक्तित्व विकास हो भन्नुभयो। नेतृत्व र व्यक्तित्व विकास कुन कुन सेक्टरमा गर्छ त यसले?
यो सबै सेक्टरमा, जस्तै तपाईँको राजनीति सेक्टरमा हेर्नुहोस्, हाम्रो अहिले यहीँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि रत्नप्रसाद श्रेष्ठ लमै जेसीका पूर्व अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय उपाध्यक्ष पनि भइसक्नु भएको छ उहाँ। डन्डीराम चौधरीजीहरू लमै जेसिसको पूर्व उपाध्यक्ष अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हजुरको अहिले नेतृत्व लिइराख्नु भएको छ खानेपानीमा। हाम्रो गणेश चौधरीज्यू अहिले अब देउखुरी बहुमुखी क्याम्पसको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ। नेतृत्व उहाँले विकास, उहाँ सबैले के भन्नुहुन्छ, जेसिसबाट म के सिकेँ, सिकेर समाजमा आएर रूपान्तरण गर्छु भन्दै, यो होइन कि जेसिसमा लागेपछि तपाईँको परिवर्तन मेन के हो, जेसिसमा एक वर्षको कार्यकाल हुन्छ अध्यक्षको, अध्यक्ष एक वर्षमा के नेतृत्व गर्न सक्छ, नेतृत्व लिएर विकास गर्ने, अब त्यहाँ त प्लेटफर्म तयार गर्ने हो, भोलि गएर भविष्य समाजमा रूपान्तरण गर्ने।
अब नेतृत्व र व्यक्तित्व विकास गर्ने सन्दर्भमा जेसिसको सदस्यता लिएको र जेसिसभित्र प्रवेश गरेको व्यक्तिको मात्रै नेतृत्व र व्यक्तित्व विकास हुने भयो, यसरी बुझौँ।
होइन होइन, त्यसरी होइन। यस्तो छ, अब विकास भनेपछि कस्तो, जेसिस एउटा यस्तो संस्था छ, यहाँ तपाईँ 100 जना आए पनि 10 जना मात्र टिक्छन्, किनभने सबै चिज समय दिन सक्दैन, सबैको समयको अभाव छ। अब जस्तै म हेर्नुहोस्, अहिले मेरो अग्रज दाजु महेन्द्र गुप्ता पसलमा बसेको नाताले मैले जेसिसको धेरै टाइम दिन सकेको छु। अब यही छ तपाईँको जुन नेतृत्व लिनलाई लिइसकेपछि के छ, कुनै पनि पद मेरो विचारमा मैले जेसिसको मात्र अहिले जेसिसको नाता अध्यक्ष भएर आएको नाताले होइन, हजुरले कुनै पनि सङ्घ संस्थामा लाग्नुहोस्, यदि तपाईँ सङ्घ संस्थामा समय दिन सक्नुहुन्छ त्यो सङ्घ संस्था मेम्बर नबन्नुहोस्, मेरो सोच त्यो हो।
जस्तै समाजमा रहेका युवाहरू जो नेतृत्व व्यक्तित्व विकासको लागि उनीहरूलाई पनि आवश्यक पर्दछ, तर जेसिसभन्दा पृथक रहेका, जेसिसमा आबद्ध नभएका त्यस्ता युवाहरूलाई समाजमा यहाँहरूले त्यो नेतृत्व र व्यक्तित्व विकासका लागि तालिम, ट्रेनिङ, गोष्ठी, सेमिनारहरू त्यस्तो गरेको त देखिएन नि गुप्ताजी।
देखिएछ सर। अहिले पनि अब मैले भर्खरै अब मेरो प्लान छ यो हाम्रो जेसिस भवन सबभन्दा मेन मेरो उद्देश्य थियो अहिले जेसिस भवनलाई। अस्ति मोटिभेसन ट्रेनिङ पनि म राखेँ ओम शान्तिको त्यो सभागृहमा, त्यहाँ पनि हेर्नुहोस् मान्छेहरू आए, मोटिभेसन ट्रेनिङहरू आउनुभएको थियो, जाति र भट्टराईजी आउनुभएको थियो, उहाँबाट अलिकता यो मोटिभेसन भनेको तपाईँको के छ भनेपछि हामी मोटिभेसन कसरी समाजमा अगाडि बढ्ने।
के सम्बन्धी त्यहाँले तालिम?
अब यसमा के छ, मैले सबै युवाहरूलाई सबैले फोन मेसेन्जरमा वाट्सएपमा सबैमा मल्टिमिडिया मार्फत बोलाएँ, तर हेर्नुहोस् त्यहाँ पनि न्यून सहभागिता यस्तो छ। अब समस्या के छ अहिले हेर्नुहोस्, मान्छेले भन्छ अहिले कुनै पार्टीको दियोस् त मान्छे धेरैभन्दा धेरै, हजुर पनि हेर्नु भएको छ समाजमा कहीँ पार्टी होस् धेरैभन्दा धेरै मान्छे पुग्छन्, तर एउटा धार्मिक कार्यक्रम होस्, नेतृत्व लिने गरी मोटिभेसन ट्रेनिङ होस्, कुनै ट्रेनिङमा सहभागिता कम हुन्छ। यसमा त हेर्नुहोस् सरकार पनि परेसान छ यसको।
भनेपछि रूपान्तरण गर्नका निमित्त काम गरिराख्नु भएको छ।
हजुर,
एउटै हो तपाईँको कार्यकालमा ट्रेनिङ भएको कि अरू ट्रेनिङ पनि?
ट्रेनिङ एउटा हाम्रो नयाँ उसको नयाँ मेम्बरहरूको ओरिएन्टेसन ट्रेनिङ भएको थियो, त्यहाँ पनि युवाहरू आउनुभएको थियो, 40-50 जनाको युवाहरूको सहभागिता थियो, पत्रकार साथीहरू पनि बोलाएको थियो, उहाँहरू आउन सक्नु भएन, त्यही पनि राम्रो भएको थियो कार्यक्रम।
यसको आचार संहिता के हुन्छ त? एउटा जेसी भइसकेपछि सदस्यलाई जेसी भनिन्छ के अरे, एउटा जेसी भइसकेपछि त्यसले पालना गर्नुपर्ने के के कुरा पालना गर्नुपर्छ?
हजुर हजुर। अब सर्वप्रथम के छ भने जेसिस भइसकेपछि जेसिसका नियमहरू आफ्नो विधानमा बसेर जेसीका नेतृत्व कसरी लिने, जेसिसका समयमा बोर्ड मिटिङ समयमा आउने, समयमा कार्यक्रम गर्ने, यसका विधानहरू यही हुन्। अरू के छ भनेपछि हामी समाजमा अलग भिन्न परिभाषा लिएर बस्ने कि भिन्न तरिकाले कसरी हाम्रो हुनसक्छ, के छ, कहाँ हामी बस्ने, समाजमा कसरी बोल्ने, शैली सिकाउने, अनि आफ्नो कार्यक्रमहरू जुन वार्षिक कार्यक्रम हुन्छ कार्ययोजना अनुसार हामी कार्यक्रमहरू गर्ने कसरी त्यहाँ हामी बोलाउँछौँ।
जस्तै कुलतमा फँसेका धेरै दुर्व्यसनीहरू खेलको माध्यमबाट रूपान्तरित गर्ने भनेर जेसीको अवधारणा आयो, यहाँले भन्नुभयो।
हजुर हजुर,
यहाँले पनि अब कुलतमा फँसेका अथवा दुर्व्यसनीहरू त्यस्ता त हाम्रो समाजमा विद्यमान छन्, अहिले समाज त्यसले गर्दा जर्जर अवस्थामा पनि छ।
छ हजुर
अब दशा नशा घर घरको दशा भन्ने गरिन्छ, तर त्यो सेक्टरमा खासै यहाँहरूले फेरि काम गरे जस्तो देखिन्न नि गुप्ताजी।
हजुर। नै यस्तो छ, पोहोर साल हामीले गरेको हो। पोहोर साल 2000 हाम्रो खेमराजजी निर्वाचन अहिले निर्वाचन अध्यक्ष हुनुहुन्छ, उहाँको पालामा फिल्म हलमा गरेको हो। के छ भने अब यो वर्ष म अलिकता यो वर्ष गर्नुपर्ने कार्यक्रम यो पनि यो दुर्व्यसनीको बारेमा सचेतना अभियान चलाउनु पर्ने हो। सर अब के छ, अब सबभन्दा व्यस्तता अब हाम्रो 2000 स्थापना भएको जेसिस अहिले आएर हजुरको भवन थिएन हाम्रो, अब अलिकता ढलाइ भएको 2016-17तिर, त्यसपछि कार्यक्रम।
भवनकै कुरा गर्नुभयो सुरुमा, हामी भवनतिरै लागौँ। यहाँको जिम्मेवारी अब बढी भवनलाई जोड दिनुभएको छ, अनि तपाईँ किन त्यो भवन म मेरो कार्यकालमा भवन सम्पन्न गर्छु भनेर त्यसरी निर्वाचित हुनुभयो?
हजुर हजुर, यो वर्ष होइन, म त दुई घोष आफ्नो आफ्नो के अरे वार्षिक कार्यक्रम योजनामा पनि म 2019मा भवनलाई जसरी पनि बनाउँछु, आफ्नो जेसिस भवन अब सचिवालय पनि लमही जेसिसको आफ्नो भवनमा हुनुपर्छ। कति अर्काका घरमा बस्ने, भाडा तिर्ने, हामीसँग जग्गा पनि थियो।
जग्गा कति छ त? कति क्षेत्रफलमा कति कोठाको भवनको अवस्था, प्रगति, भवन कहाँसम्म तपाईँले पुर्याउनु भएको छ अहिले?
अहिले हेर्नुहोस् हामीसँग जुन भवनको नक्सा र त्यो 15 धुरको जग्गा हामीसँग, त्यसमा अलिकता बाउन्ड्री छोडेर अहिले हामीसँग पुरा हल कोठा बनाएको छौँ अहिले हामीले। किनभने यो मल्टी जस्तै यो भवन एक्लै लमही जेसिसको मात्र हुन्न, सबैले साझामा प्रयोग गर्न सक्छ। कसैको कार्यक्रम भयो विशेष, हामी त्यसलाई न्यूनतम शुल्क लिएर एउटा के हुन्छ भने त्यो सरसफाइको लागि चाहिन्छ, त्यो शुल्क लिएर हामी भवन त्यो भाडामा दिन्छौँ। एउटा के जेसिसको मात्र भवन भनेर छैन, सर लमैवासी जसै कोहीले पनि काम परेको अवस्थामा त्यो भवनले प्रयोग गर्न सक्छ। यो लमही जेसिस मात्र भवन होइन, सबैको साझा भवन जस्तो बुझ्नु।
सबैको साझा भवन हो। यो भवन निर्माण गर्नका निमित्त कसरी आर्थिक जुटाउनु भयो त?
हजुर, सर्वप्रथम हामीले 2000 यो भवनको सुरुवात त पहिला 2000 पहिला सुरुमा हाम्रो के भयो भने होइन 2013-14तिर हामी भवन जेसिसको सुरुवात त्यहाँबाट गऱ्यौँ।
2018देखि सुरु गर्नुभयो, 16देखि?
त्यो बेला भरत 2013मा अरू भरत सुनारजी हुनुहुन्थ्यो, त्यहाँले ढुङ्गा इट्टा बालुवा खसाल्नुभयो। 2014मा अलिक कार्य डन्डीराम चौधरीजी हुनुभयो, उहाँ पनि अलिअलि त्यसमा भवनतिर ध्यान दिनुभयो। त्यो 2015मा कमलजीको पालामा त्यो भवनलाई अब के हुन्छ, जेसिस भवन त बनाउनु पर्यो, आर्थिक अवस्था हाम्रो छैन, कहाँबाट फन्ड ल्याउने। त्यसपछि हामीले एउटा महोत्सव गऱ्यौँ लमही जेसिसमा देउखुरी व्यापारिक महोत्सव गऱ्यौँ। त्यहाँ बेला त्यसबाट हामीलाई 8-9 लाख जति हाम्रो फाइदा भयो। त्यो 9 लाख रुपियाँ त्यहाँबाट हामी त्यहाँबाट पिल्लर उठायौँ। त्यो पिल्लर 2016मा हाम्रो उमाकान्त चौधरीजी हुनुभयो, त्यहाँको पालामा पनि धेरै प्रगति भएन। 2017मा हाम्रो बसन्त भण्डारीजी हुनुभयो, उहाँको पालामा छत हामी साथीहरूले सहयोग गरेर छत ढलान भयो।
छत ढलान भयो।
छत ढलान भइसकेपछि अब त्यसको लागि त्यहीँबाट अब कार्यक्रम उहाँ एक वर्ष कार्यकाल हुन्छ, अब एक वर्ष कार्यकालमा उहाँ पनि सक्नु भएन। अब 2018मा खेमराजजी जेसी खेमराज घिमिरेजी अध्यक्ष हुनुभयो, उहाँले एकदम राम्रो काम पनि गर्नुभयो जेसी भवनको लागि। चाहिँ नगरपालिकामा पहल गर्नुभयो। नगरपालिका पहल गर्दाखेरि उहाँ पनि एक साल कार्यकाल भ्याइयो। अनि 2019मा म अब अध्यक्ष भएपछि के भने नगरपालिकाले पनि नगरपालिका प्रोसेस चालेर भए पनि हामीले उहाँबाट 5 लाखको हाम्रो बजेट छुट्याउनु भएको थियो। प्रपोजल सबै हामी रेडी भएर हामीले कर सर कटाएर 4,71,000 चान्चुन पैसा हामीलाई प्राप्त भयो।
प्राप्त भयो।
त्यो हाम्रो एउटा जग हो। त्यसपछि अब साथीहरू जस्तै हाम्रो जेसिसका मित्रहरू जस्तै नेपालभरि छरिरहेका साथीहरू जेसिस मित्रहरूले थोरै थोरै कोहीले 5100, कोहीले 11,000, कोहीले 20,000 यस्तै सहयोग गरेर अहिले हाम्रो जेसिस भवनलाई धेरै अब हाम्रो लमसम चाहिँ पुरै टाइल साइल तपाईँको हलभित्र टाइल पनि लगाइगयो, सबै ढोका लगाइसक्यो, पङ्खासँग सब लगाइसकेको छ, मात्र बाहिरको अलि 5% कार्य काम मात्र बाँकी छ।
अहिले कहाँसम्म पुगेको छ त? तपाईँको कार्यकालमा 5% काम सकिन्छ अथवा वर्ष 20 को अध्यक्षलाई जान्छ फेरि?
होइन, यो यही वर्ष सकिन्छ।
यही वर्ष सकिन्छ।
हामी अलिकति ऋण पनि छौँ।
तपाईँले भन्नुभयो कि एक एक वर्षको कार्यकाल हुँदा भने जस्तो काम भएन भन्नु भएको छ।
हजुर,
तपाईँलाई वर्ष 2020 को अध्यक्ष हुन फेरि क्राइटेरिया हुँदैन, त्यो विधानले दिँदैन?
यो दिँदै छैन। यो जेसिसमा एउटा मात्र यो जेसिसको राम्रो पक्ष छ, 1 इयर्स 1 कार्यकाल, एक वर्ष कार्यकाल हुन्छ। एक वर्ष कार्यकाल तपाईँ त्यसमा जे लिडरसिपलाई क्षमता छ तपाईँसँग, त्यो क्षमता हजुरको देखाउने त्यही हो,
विगतमा गरेका जस्तै वर्ष 13देखि भनौँ न, तपाईँ 13देखि लाग्नुभयो, 13 को अध्यक्ष फेरि आएर 20मा बन्न सक्दैन?
मिल्दैन यो। उसले हजुरको चाहे पूर्व उहाँलाई अब पूर्व अध्यक्ष भनिन्छ।
रिटायरै हो, अध्यक्षबाट रिटायर।
जेसिसका लागि कार्यविधि गर्न मिल्यो, तर जेसिसमा सल्लाहकार पनि बस्न मिल्यो, अरू कुनै कानुन सल्लाहकार सबै मिल्यो, तर जेसिसको अध्यक्ष बन्न पाइन्न।
सल्लाहकार बस्न मिल्ने, दोहोरिएर अध्यक्ष बन्न पाइन्न।
यो एउटा नेपालकै नियममै भन्नुहुन्छ नि, पुरै यो जेसिसको खास एउटा यही पक्ष राम्रो, एक वर्ष कार्यकाल हुन्छ। हामीले अब 2 डिसेम्बर
अब तपाईँ म योभन्दा राम्रो गर्छु भन्दा पनि अर्को कार्यकाल वर्ष 20 को तपाईँ अध्यक्ष बन्न पाउनुहुन्न, त्यो विधानले वञ्चित छ।
म पाउनु वञ्चित छ,
त्यही भएर छोटो अवधिमा काम धेरै गर्नुपर्ने हुन्छ।
काम धेरै गर्नुपर्छ,
तपाईँको कार्यकालमा भवन क्लियर हुन्छ, अर्को कार्यकाल फेरि माथि थप्ने त होला नि, कहिले पनि त मान्छे त सन्तुष्ट हुन्।
क्लियर हुन्छ। अब माथिको योजना छ। अब के हुन्छ सबभन्दा हेर्नुहोस्, जेसिस भनेको आर्थिक अवस्था अब बाहिरबाट फन्ड आउने होइन, हामी यही बजारबाट उठाएर, यही जेसिस लमही जेसिसका साथीहरूसँग उठाएर चन्दा उठाएर हुन्छ कि सहयोग मागेर केही कार्यक्रम गरेर हुन्छ, अलिकति फन्ड आउँछ त्यही फन्डबाट हामी कार्यक्रम गर्ने हो। अब जेसिस भवनलाई बनाएर महान लमही जेसिसको लागि महानै कार्य हो जेसिस भवन बन्नु। भोलि गएर यसको अब साफै साथीहरूलाई कार्यक्रम गर्न सजिलो हुन्छ। हामी पहिला कसै हलमा भाडामा लिन्थ्यौँ, कोहीले भाडा पैसा लिन्थ्यो, त्यो भाडा त हाम्रो बस्ने भयो नि।
वर्ष 2019 को अध्यक्षको पालामा भवन सम्पन्न भए हो भन्ने हुने भयो, तर यसका अतिरिक्त के के काम तपाईँको लक्ष्य उद्देश्य छ त?
हजुर।
के के काम गर्न तपाईँले आफ्नो कार्यकालमा अब समाजलाई के दिने?
अब हेर्नुहोस्, सर्वप्रथम मैले अब जब पद ग्रहण गरेदेखि 2000 मैले नारी दिवसको उपलक्ष्यमा लमही यो बगैँचा सरसफाइ गरेँ, बिहानै आएर सरसफाइ गरिदिएँ, किनभने महिलाहरू त्यहाँ नाचगान गर्ने कार्यक्रम गर्ने, मैले देखेको बगैँचा बहुत फोहोर थियो। मेरो उद्देश्य के थियो भने सरसफाइ गरिदिउँ, अनि त्यहाँ पानी पनि हामीले सबैले खुवायौँ महिला के नारी दिवसको उपलक्ष्यमा। त्यसपछि मेरो दोस्रो काम होली मिलन कार्यक्रम भयो, अनि त्यसपछि नयाँ साथीहरूको ओरिएन्टेसन प्रोग्राम पनि भयो, अनि न्यु इयर प्रोग्राम पनि गऱ्यौँ हामी। त्यहाँबाट फन्ड राइज कार्यक्रम गरेका थियौँ कि थोरै पैसा बचाएर जेसिस भवनलाई अलिक सहयोग हुन्छ भनेर। त्यहाँबाट पनि हामीले अलि 30-35 हजार जति हामीले बचाउन सक्यौँ। अब खर्च पनि धेरै आउँछ न्यु इयर अब कहिले लमही जेसिस।
अब तपाईँको कार्यकाल कति छ?
अब मेरो कार्यकाल डिसेम्बर लास्ट।
डिसेम्बर। अब यो बिचमा भवन सम्पन्न भइसकेपछि अरू के के गर्ने भन्नुभएको छ त?
अब अहिले म तत्काल भवन त हाम्रो क्रमिक रूपमा चलिराखेको छ बन्न। अब यो कार्यक्रम छ, अब यो तिज विशेष कार्यक्रम छ हाम्रो, तिज विशेष अब 13-14 गते छ। त्यसपछि एउटा तालिम छ एमसी ट्रेनिङ,
एमसी ट्रेनिङ कसलाई दिनुहुन्छ त्यो ट्रेनिङ?
यो 40 जना युवाहरूलाई हो।
भन्नाले जेसिसमा आबद्ध भएका युवा कि जुनसुकै?
नै जेसिस नन जेसिस पनि हुनसक्छ, जो पनि आए सब आएर यहाँ हाम्रो आएर म दाइ एमसी ट्रेनिङ लिन चाहन्छु भने म युवाहरूको लागि एकदम खुला छ सर।
कहिले सञ्चालन हुन्छ त्यो?
यो अब यो तिज लगत्तै।
तिज लगत्तै कार्यक्रम हुन्छ। तपाईँको कार्यकालमा उल्लेखनीय कामहरू हुन्छ।
हजुर। अनि जेसिस सप्ताह पनि हामीले गर्छौँ, जेसिस सप्ताह पनि हाम्रो 7वटा कार्यक्रम हुन्छ।
के के गर्नुहुन्छ त्यसमा?
अब त्यसमा पनि हाम्रो साथीहरू बोन्ड अहिले बाँकी छ, अब त्यो पनि तिज लगत्तै हुन्छ।
त्यो सम्पन्न भइसकेको छ, बाँकी छ? कहिले हुन्छ त्यो? के के कार्यक्रम गर्नुहुन्छ?
किन अब त्यो कार्यक्रममा अब डिसिजन भएको छैन हाम्रो बोर्डका साथीहरू सबै
विगतमा के गर्नुभएको थियो 7वटा कार्यक्रम?
7वटा विगतमा जस्तै हेर्नुहोस्, पहिला हामीले स्लो बाइक रेस पनि गऱ्यौँ, फुटबल खेल खेलायौँ, स्कुल जेसिस स्कुलमा गएर जेसिसको बारेमा बुझायौँ, अनि तपाईँको दुर्व्यसनीको बारेमा तालिम दियौँ। त्यसपछि अरू जखेराताल सरसफाइ कार्यक्रम, अनि विगतका धेरै कार्यक्रमहरू छन्, त्यस्तै हामी कार्यक्रम गरिरहेको छौँ हाम्रो।
अहिलेको लागि कार्यक्रम तय भएको छैन।
हजुर।
डिसिजन बोर्ड डिसिजन गर्नुहुन्छ अथवा अध्यक्षले एकलौटी रूपमा पनि कार्यक्रम अगाडि बढाउनु पर्छ?
होइन, यस्तो छ, जेसिसमा कुनै पनि कार्यक्रम बोर्ड डिसिजनमा हुन्छ, किनभने हामी सबै 11 जना बोर्ड मिटिङ बोर्ड साथीहरू बस्ने, त्यहाँहरू कस्तो कार्यक्रम ल्याउँदा राम्रो हुन्छ जो समाजमा लमही जेसिस, लमही बजारलाई, लमही एरिया देउखुरीलाई प्रभाव पार्ने गरी त्यस्ता कार्यक्रम हामी ल्याउन सोचिराखेका छौँ। अब त्यसमा पनि सातवटा कार्यक्रममा हामी दुई तिनवटा ट्रेनिङ राख्ने सोच बनाएका छौँ, किनभने हामीलाई ट्रेनिङ अहिले सबभन्दा मेन भिजन भनेको ट्रेनिङ हो। ट्रेनिङको माध्यमबाट जेसिस भनेको हामी नेतृत्व र व्यक्तित्व विकास लिने हो। त्यसले गर्दा ट्रेनिङ सबभन्दा अब नेपाल जेसिसको थिम पनि राइट टु लिड, हामी नेतृत्वले चम्किने हो, त्यो चिजको लागि हामी अगाडि बढिरहेका छौँ।
नेतृत्वको लागि चम्किने।
हजुर,
अहिलेसम्म नेतृत्व विकास भएकोमा कतिको सन्तुष्ट छ त लमही जेसिस?
एकदम सन्तुष्ट छ। लमही जेसिस यस्तो छ, अब जेसिस प्रोग्राम हामी गरिरहेको छौँ, कार्यक्रममा कुनै साथीहरू कुनै संस्थासँग कोलाबोरेसन गरेर पनि गर्ने हो, मिलेर पनि गर्छौँ, तर कार्यक्रम गरिरहेको छौँ अहिले। अलि पहिला के थियो, जेसिस के हो, जेसिसको बारेमा अहिले जेसिसको के छ, जेसिस चार्मिङ बढिरहेको छ। साथीहरू पनि अहिले हामीसँग सदस्य सङ्ख्या भनेको 60 जना।
बढी त राखेका छन्, तर सोच के भएको छ भने आर्थिक हुने मात्रै जेसिसतिर लाग्ने हो, आर्थिक नभएको मान्छे त जेसिसमा नेतृत्व गर्न पाउन्न।
हजुर, यो त्यही त हजुरलाई मैले अघि नै पनि भनिसकेँ,
त्यसलाई कसरी चिर्नुहुन्छ त? होइन आर्थिक होइन, व्यक्तित्व र नेतृत्व, सफल व्यक्तित्व नेतृत्व छ भने त्यसले लिड गर्न पाउँछ भन्ने त तपाईँहरूले चिर्नु पऱ्यो नि।
जेसिसमा अब यस्तो छ, अब हजुर चिन्नु के छ, जेसिसमा आर्थिक फन्ड छैन। हामीले के हो, सबै पैसा उठाएर कार्यक्रम गर्ने। अब 100 जना साथीहरू आउँछन्, तिनीसँग सबैसँग पैसा माग्दैन, कोहीसँग पैसा हुन्न। हजुरले भने जस्तै भन्नुभयो, पैसा हुन्न। अब तिनलाई पनि हामीले कार्यक्रममा सहयोग गर्छौँ, तर के छ, त्यहाँहरूले पनि अब पैसा खर्च हुन्छ नजाने रे, तर एउटा के छैन 100 रुपियाँ उहाँले खर्च गरेर 500को बेनिफिट पाएन त्यस्तोतिर नहेर्ने, तर के छ मेरो पैसा किन खर्च भयो? हाम्रो समाजै त्यस्तै छ। अहिले 1000 रुपियाँको तपाईँको 1000 रुपियाँ ल्याऊ पिकनिक जाऊँ भने मान्छे खुसी खुसी दिन्छ, तर एउटा समाजको लागि परिवर्तन हुनु छ भने त्यहाँ मसँग पैसा छैन, खर्च गर्दैन। अहिले हेर्नुहोस् धेरै छ नि समाजमा, हेर्नु लमहीमा हेर्नु धेरै सामाजिक कामहरू गर्न सकिन्छ। जस्तै अहिले दुर्गा पूजा आउला छ, हाम्रो हिन्दू, हामी हिन्दू समाज बसेकोमा हिन्दूको जगेर्ना हुन्छ, त्यहाँ पनि हामी लाग्न सक्छौँ नि।
जेसिसमा धर्म विशेष त हुन्न, फेरि जुनसुकै धर्मले पनि स्थान।
धर्म जुनसुकै धर्मको हुन्छ, आजको धर्म छैन, तर एउटा के छ संस्कृति जगेर्ना के सबभन्दा हामी संस्कृति। जस्तै आज जनै पूर्णिमा छ, यसको संस्कृति जगेर्ना छ नि। तर अब के छ हाम्रो जनै पूर्णिमा सबै हिन्दू धर्म मान्छन्, जस्तै हाम्रो गाई जात्रा हुन्छ, थुप्रै कार्यक्रम छ नि गर्नलाई। तर के छ अब हामीसँग आर्थिक अवस्था अलिक कमजोर भएर हामी कार्य
जस्तै अब यो संस्था आफैमा सार्वभौम हो अथवा कसैको मातहत रहन्छ लमही जेसिस, जस्तै जिल्ला मातहत रहने अथवा के हुन्छ?
अब हाम्रो के छ अब 2000 स्थापना भएर हाम्रो मातृ शाखा त्रिभुवन जेसिसबाट हामी सम्बन्ध पायौँ। अहिले हाम्रो आफ्नै जेसिस एउटा संस्था आफ्नै छ, स्वतन्त्र छ, यसमा कुनै नेपाल जेसिसको
अहिले सम्बन्ध त्रिभुवन जेसिससित तपाईँहरूको सम्बन्ध छैन, मातृ शाखा हो, तर अरू सम्बन्ध हुँदैन
हाम्रो मातृ शाखा मात्र हो। हजुर, सम्बन्ध किन अब कोलाबोरेसन भइरहेको छ साथीहरूसँग।
भइरहेको छ भन्नाले तपाईँहरूले पनि केन्द्रीय विधानअनुसारै काम गर्ने हो भन्नाले त्रिभुवन जेसिसका नीति नियमहरू कार्यक्रम।
हजुर हजुर, छैन, हाम्रो आफ्नै विधान हामी दर्ता गराएको छौँ, त्यो दर्ता अनुसार हाम्रो कार्यक्रम हुन्छ।
अब महिला जेसिस आवश्यक छ कि छैन लमहीमा?
अब यस्तो छ, यहाँको महिलाहरूको दिदीबहिनीहरूलाई यदि म नेतृत्व लिएर जेसिसमा एउटा जेसिस खोल्छु, नेतृत्व लिन्छु भन्ने सोच बनाउनु भएको छ भने उहाँहरूले रेडी हुनुहुन्छ, हामी सहयोग गर्छौँ।
अहिलेसम्म गठन भएको छैन, तर यही जेसिसमा महिलाहरूको पनि सहभागिता छ।
हजुर, सहभागिता छ। अब छुट्टै उहाँहरूले म पनि नेतृत्व जेसिसको नेतृत्व लिएर आफ्नै अगाडि बढ्छु भन्ने सोच्नुहुन्छ भने
महिला जेसिस गठन गर्नका लागि के चिज चाहिन्छ त?
सबभन्दा हामी के छ भने महिला जेसिसको लागि नेपाल जेसिसमा विधानहरू पठाउनुपर्छ, यहाँ सङ्गठन 31 जना मेम्बरहरूको सबै चिज प्रक्रियाहरूबाट पठाउनुपर्छ। त्यसपछि मातृ
मातृ तपाईँ हुन्छ, मातृ संस्था तपाईँ हुन्छ, लमही जेसिस
लमही जेसिस हुन्छ, अब लमही जेसिसले पद लिएर चिठीहरू लेखेर दिन्छ, सिफारिस गर्नुपर्छ, त्यसपछि केन्द्रमा जान्छ, अनि केन्द्रमा
सिफारिस तपाईँहरूले गर्ने केन्द्रमा गरेपछि 31 जना महिलाहरू स्वस्फूर्त रूपमा हामी महिला जेसिस गठन गर्छौँ भन्यो भने तपाईँहरूले सिफारिस दिएर पठाइदिनुहुन्छ।
सिफारिस पठाउँछ। सर्वप्रथम के छ, अब उहाँ पनि अब नेपाल जेसिसले पनि स्वीकृति दिनु पर्यो, उनी पनि हेर्छ, सबै कुरा कार्यविधिहरू हेर्छ, त्यसले गर्दा सबै हेरेर महिला जेसिस गठन गर्न सकिन्छ।
हामीसित छलफल र जिज्ञासाका विषयहरू थिए, तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा हामी मार्फत यही जेसिसकै सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँको जेसिसमा रहेका आबद्ध रहेका युवाहरू, समाजमा रहेका युवाहरूलाई दुई लाइनमा केही भन्नु छ?
हजुर, सर्वप्रथम के छ भने अब जेसिसमा हेर्नु सबै साथीहरूले जेसिस स्वतन्त्र स्वच्छ छविको संस्था हो, यसमा हजुरहरूको के छ सबैहरू सहभागी हुन सक्नुहुन्छ। जेसिसमा लाग्नुहोस्, जेसिस नेतृत्व र व्यक्तित्वको विकास गर्छ। सर्वप्रथम यसको उदाहरण त म आफै छु। एउटा म व्यापारीको छोरा, मलाई बोल्न आउँथेन, समाजमा मलाई कोहीले चिन्थेन, चिन्ने मात्र भनेको व्यापारीको नाम व्यापारीको छोरा भनेर चिन्थे। एउटा संस्थामा आज म आएर मलाई नेपालभरिका साथीहरूले चिन्नुहुन्छ, जेसिसमा लाएका चार्मिङ बढिया छ, यस्तैहरू तपाईँहरू पनि आउनुहोस्, समाजमा बढ्नुहोस्, कुनै पनि कार्यक्रममा सहभागी भई बोल्न नजाने पनि बोल्न सिक्नु आफै सिक्न सकिन्छ, त्यो कुरा म भन्न चाहन्छु। अर्को आज यस कार्यक्रममा हेरिदिनु भएको सबै दर्शकहरूलाई म लमही जेसिस वर्ष 2019 को तर्फबाट नमस्कार गर्छु। धन्यवाद। जय जेसिस।
आफ्नो व्यस्त समयको बावजुद हाम्रो स्टुडियोमा आई जेसिस सम्बन्धीका महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँका कार्यक्रम सम्बन्धी हाम्रो दर्शकलाई जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।